ओके, नमस्कार। वास्तवमा यो कोभिड-19 को दोस्रो लहरले हामी सबैलाई चाहिँ असजिलो असजिलो वातावरण सिर्जना गराइदिएको छ। जिउँदाको जन्ती मर्दाको मलामी भन्ने उखानलाई पुरानो उखान जस्तो बनाइदिइसक्यो। हामी आफ्नै मान्छेहरूको देहावसान हुँदै गर्दाखेरि पनि शवयात्री बन्न अथवा दुःखमा परिरहेकाहरूलाई संवेदना प्रकट गर्न सँगै उपस्थित हुनसम्म पनि नसक्ने अवस्थामा छौँ। सबै घर कैदीको रूपमा घर घरमा छौँ। यो मानेमा म सबै घर घरमै रहौँ, सुरक्षित रहौँ, स्वस्थ रहौँ भन्ने हार्दिक कामना गर्न म पनि बाध्य छु। जुन सबैले गरिआउनु भएको छ र सफलता मिलोस् भन्ने हार्दिक कामना गर्दछु। र आज म यसरी लकडाउनको बेलामा बस्दै गर्दाका आफ्ना नियमितताहरूको विषयमा यहाँसँग सेयर गर्न मन लागेर यो धृष्टता गरिरहेको छु। म सनातनी 5 देखि 5:15 बजेको समयमा सामान्यतया मेरो आफ्नै नित्य दिशा पिसाबकै क्रमले उठाएको छ, उठाउँछ। दिशा च्यापिएको या पिसाब च्यापिएको अवस्थामा म बिम्जिएको हुन्छु। बिम्जने बित्तिकै जब आँखा नखुले पनि जब चेतना खुल्छ तब म एकपटक हातलाई मिचेर नमस्कार गर्दै देवाधिदेव अथवा चाहिँ आफ्नो अन्तर्मनबाट स्वीकारिएका जुन पक्षका चाहिँ माने एउटा ईश्वर, गड, अल्लाह, खुदा जे भन्छौँ उसप्रति मैले व्यक्तिगत रूपमा भन्नुपर्दा एउटा अदृश्य महान शक्तिको रूपमा स्वीकारेको छु। उसलाई आभार व्यक्त गर्छु कि भगवान मलाई जिउँदै बिम्जाइदियो। किनकि सुनेको छु मैले 7 अरबको विश्वमा बेलुका सकुशल सुतेका व्यक्तिहरू पनि बिहान करिब 10 लाखजनाहरूको मृत्यु भएको हुन्छ। अनि आभार व्यक्त गर्छु तिनै परम निधानप्रति जसले मलाई जिउँदै बिम्जाइदिए। अनि हात मिच्छु, भन्छु, संस्कृतको एउटा राम्रो श्लोक छ, कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती कर्णमूले स्थित गोविन्द प्रभाती करदर्शन। भने म यिनै करहरूको हातका अङ्गहरू हत्केलालाई लगेर आँखालाई सेकेर आँखालाई एउटा आनन्द दिएर मिठो कल्पना गर्दै निकाउँछु र मुस्काउँछु म के को न्युमा। जस्तै आज 2078 साल वैशाख 17 गते सोमबार बिहान 5 बजेको समय, त्यो त फेरि आउँदैन त मेरो जीवनमा। सोच्नुहोस् त, हजुरको जीवनमा पनि आउँदैन। रमाइलो हो नि त, कहिले नआउने त्यो क्षणको बेलामा रहेको बेला पनि जब मुस्काउन नसक्ने हामी छेउमा अर्धाङ्ग अर्धाङ्गिनी जोसुकै किन नहोस् मुस्काइदिउँ हामी। अनि भनिन्छ बायाँ कोल्टो फर्किएर मुस्काउँदै उठ्नुहोस्, हो म उठ्छु। कागती मिसाएको मनतातो पानी एक गिलास बनाउँछु, कागतीको बोक्रासहित चपाइदिएर त्यो गिलास पानी पिउँछु। अब भने मलाई शौचालय जाने क्षणको यति आतुरी महसुस हुन्छ म कि जगिङ गर्ने काम समेत गर्न सक्दिनँ। म तुरुन्त चाहिँ बाथरुम जान्छु, शौचको काम गर्छु। त्यो बेलामा टाइमले पर्मिट गर्यो भने म बाथरुम रिडिङ गर्छु। त्यतिखेर यो चाणक्य नीति वास्तवमा यो राम्रो रहेछ। संस्कृत भाषालाई हिन्दूहरूको भाषा अथवा ब्राह्मणहरूको भाषा भनेर परिभाषा गरी त्यसमा भएका सर्वकालिक सर्वव्यापी व्यवहारहरूबारे सबैलाई जानकारी गराउन नदिनु अथवा नगरिनु आफैमा मलाई उपयुक्त लागेन। हुन त म आफै यहाँहरूसँग निसङ्कोच निवेदन गरौँ, क्षेत्री मिसिएको नाताले ओम भूर्भुवस्व तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् भन्ने सृष्टिकर्ताप्रति गरिने एउटा आभार प्रति रक्षा गर भनिएर गरिएको एउटा के भन्ने अन्तर्मनको चित्कार, त्यो समेत भन्न नपाउने बनाई एकोभित्र पर्छु म। यो मानेमा म धर्म लेख्नु पर्दा त हिन्दू लेखिआएको छु, तर यथार्थमा म धार्मिक होइन, म यसरी आध्यात्मिक भएँ भनेर मैले एउटा सानो तर्क पनि पेस गरेको छु, जुन मेरो रोसु र साथी ब्लगर.कममा पनि उपलब्ध छ, अनुकूल भयो भने हेरिदिन सक्नुहुन्छ। त्यसले गर्दा म चाणक्य नीतिका सर्वकालिक व्यवहारहरूपर चाहिँ नतमस्तक हुन्छु, जसले चाहे हिन्दू होस्, मुस्लिम होस्, क्रिस्चियन होस्, बौद्धिस्ट होस्, जोसुकै किन नहोस्, हरेक प्राणी, हरेक चराचर जगतमा रहेको मानव र चराचर जगतसँगको अन्तर्क्रियाको विषयमा यति सर्वकालिक र यति सर्वकालव्यापी व्यवहारहरू उल्लेख गरिएको रहेछ। म विज्ञानको विद्यार्थी हुँ मूलत, र पनि मलाई यो संस्कृत अहिले बहुत मिठो, बहुत मननीय, बहुत पठनीय, बहुत स्मरणीय लागिरहेको छ। हुन त त्यही त्यही संस्कृतमा भनेको रहेछ, प्रथमे नार्जितम विद्या, द्वितीय नार्जितम धनम, तृतीय न तपस्तप्त, चतुर्थम किम गरिष्यति। यदि आफ्नो बाँच्ने उमेरलाई 100 वर्ष ठान्ने हो भने पहिलो 25 वर्षसम्ममा विद्या आर्जन गरिएन भने, दोस्रो 50 वर्षसम्ममा धन आर्जन गरिएन भने, तेस्रो 75 वर्ष पुगुन्जेल पनि अलिअलि दान धर्म तप तपस्यातिर मन गएन भने तदुपरान्त तेरी जिन्दगी यत्तिकै बिताइयो भन्नु बेकार छ। हेर्नुहोस् त, यो पनि त मननीय जस्तो लाग्यो मलाई, चाहे यो बेलायत अमेरिकामा होस् या हाम्रो हुम्लाको चाहिँ गन्डार गाउँमा, हरेक प्राणी मात्रको लागि यो मननीय छ। भला हुम्लाको गाउँमा पढ्ने अवसर प्राप्त नहोला, रोजगारीको अवसर प्राप्त नहोला, तर वृद्धत्व त अमेरिकामा पनि आइरहेछ, होइन? त्यसले गर्दाखेरि चाहिँ यसका यी व्यवहारहरू बहुत मननीय लाग्छन्। र म त शौचको बेलामा कहिले कहिले यो बाथरुम रिडिङको काम पनि गर्छु। हजुरहरूसँग निसङ्कोच निवेदन गरेँ मैले। तदुपरान्त पञ्चस्नान भनिँदो रहेछ यतातिर माने यिनी संस्कृतका चाहिँ व्यवहारहरूप्रति, र अर्कातिरबाट भन्ने भने यसो हात मुख खुट्टा, दुई खुट्टा दुई हात र मुख गर्दा 5 चिजको स्नान गरिने भएको भएर पञ्चस्नान भनिएको रहेछ के अरे। त्यसको यसो मुखारी गर्छु, अल्प स्नान पनि भन्न मिल्छ यसलाई। त्यो गरेर म बाहिरिन्छु, छतमा जान्छु, वरिपरि लगाइएका सिमी बोडीहरूको हरियालीलाई अक्सिजनको अजस्र स्रोत ठानेर त्यसैको वरिपरि जगिङ गर्छु, सकेसम्म गनेर 1000 पुर्याउँछु। अनि तदुपरान्त त्यहीँ सामान्य बेसिक अभ्यासहरू गर्छु, जुन अभ्यास पतञ्जलीले निर्देश गरेर रामदेव बाबाले अवलम्बन गरे जस्तै, वा ओम शान्तिमा गएर शान्ति योग गरे जस्तै, अथवा अष्टाङ्ग योगमा गएर विभिन्न योगहरू गरे जस्तै नभएर केवल मेरा भएका शरीरका आफूले पहिचान गर्न सकिने सम्पूर्ण अङ्गहरूलाई एकपटक सन्देश दिन्छु, हल्लाउँछु, जस्तै औँलाहरू हल्लाउँछु, बुजो हल्लाउँछु, कुइना हल्लाउँछु, कुम हल्लाउँछु, गर्दन हल्लाउँछु, कान मेच्छु, नाकमा चाहिँ मालिस गर्छु, दाँत मुख यताउता आँखाहरू सबैलाई शरीरका सबै अङ्गमा एकपटक चिन्तन पुर्याउँछु। तदुपरान्त प्राणायामको रूपमा एकपटक अनुलोम विलोम, भस्त्रिका, कपालभाती, ओमकार, भ्रामरी यिनीहरूलाई गर्नु मन लाग्छ, त्यो गर्छु। त्यो गर्दै गर्दाखेरि पनि मलाई भ्रामरी गर्दा कम्तीमा 4 पटक गर्छु र 4 पटक गर्दाखेरि पहिलो चरणमा मस्तिष्क प्रणालीलाई जब यो थुनेर यसरी गरिएको हुन्छ त्यो बेला गर्दा एउटा डस्टर अनि भ्याकुम क्लिनर जस्तो लागेर मस्तिष्कमा भएको केही फोहोरहरूलाई त्यसले तान्दै गरेको कल्पना सन्देश दिँदै दिँदै पहिलो चरण पुरा गर्छु। दोस्रो चरणमा यो चेस्टभित्र माने फोक्सो, फोक्सोबाट मुटु, मुटुबाट कलिजो, कलिजोमाथि फियो, फियोको उता मृगौला, मृगौलाको स्वाटै तल झारेर मूत्राशय, मूत्राशयबाट स्वाइने मूत्र निकालेर मूत्रद्वार सम्म चाहिँ मन दौडाउँछु। के भनेर त भन्दा त्यहाँभित्र भएका च्यातचुत पारेर निचोर नाचोर पारेर सफा गर्दै गर्दै हिँडिरहेको छ त गर्दा त्यो भ्याकुम क्लिनर। अनि तेस्रो चरणमा जान्छु म आमाशयमा, ओसोफ्यागस, यो भोजन नलीदेखिबाट छिर्दै बुरुर गर्दै अनि पुरा बुवाधारी टाइपको हाम्रो आमाशयमा अर्को पार चाहिँ गरेर चाहिँ भ्याकुम चलाउँछु। अनि चौथो चरणमा चाहिँ त्यहाँबाट ट्युडोनम आमाशयसँग जोडिएको सानो आन्द्राको पहिलो भागको मुखदेखि लिएर फेरि त्यो सानो आन्द्रा हुँदै हुँदै ठुलो आन्द्रामा पसेर माथितिर घुमेर तल गएर रेक्टम हुँदै चाहिँ अनि गुदद्वारबाट भने एनसबाट चाहिँ मैले त्यहाँबाट फोहोरहरू निकाल्छु। यसरी चार चरण कम्तीमा पनि गर्न मन लाग्छ र चार चरणमा नर्भस सिस्टम, चेस्ट अन्टरको सिस्टम, एलिमेन्ट्री क्यानल, त्यो भित्रको चाहिँ लोवर एलिमेन्ट्री क्यानल, तिनीहरूमा चाहिँ डस्टर चलाउँछु र सोध्छु कतै त्यो डस्टर चलाउँदै गर्दाखेरि रफली कतै कहीँ चोइटियो, कुतरियो अथवा चाहिँ केही पीडा पो भयो कि दिए चाहिँ मैले असजिलो बसेर चाहिँ गराएँ कि भन्ने कल्पना गरेर त्यहाँपछि ओम च्यान्टिङ गर्दाखेरि फेरि यिनै अघिका पूर्ववत ठाउँहरू, पूर्ववत भूभागहरूमा एउटा उपयुक्त लुब्रिकेन्ट्स, मलाई त ओलिभ आयल होस्, तोरीको तेल होस्, क्रिम होस्, मलाई के हो तपाईँलाई जुन अति आनन्दी, अति रमाइलो, अति राम्रो चिप्लो पदार्थ लागेको छ त्यही चिप्लो पदार्थ लान्छु र ओम गर्दै गर्दा पहिला मस्तिष्क जुन चित्र देख्न सकिन्छ होइन, त्यही त्यो चित्रमा मुलायम हातले चिल्लो पदार्थ लगाइदिएर थप्छु भन्दै स्याबास हे मस्तिष्क, अहिलेसम्म पनि तिमीले स्मरण राम्रै गरिदिरहेका छौ र अब उपरान्त पनि यो स्मरण शक्तिहरू तीव्र बनाइदिनेछौ, आनन्दसँग बस्छ, अब आजको दिन राम्रोसँग बिताऊ। यस्तै सन्देश अनि म मुटु, फोक्सो, कलिजो, फियो, मृगौला, मूत्राशय लगायतलाई पनि दिएर अनि त्यस्तै गरेर आमाशयलाई, त्यस्तै गरेर आन्द्राहरूलाई दिएर ओम च्यान्टिङको चार चरण पुरा गर्छु। यति गरिसकेपछि अनि तल भान्सामा आएर खानाको काम अघि बढाउने गरेको छु। शेष अर्को कुरामा गर्ने गरी अहिले म पहिलो चरणको यो ट्रायलका रूपमा हजुरहरूसँग प्रस्तुत भएको बेहोरा यहीँ अन्त्य गर्न चाहन्छु र भन्छु, सके सपारौँ, नसके नबिगारौँ, हामी सबैको कल्याण होस्।